नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आजको कार्यक्रममा हामी ओभरियन अर्थात् डिम्ब ग्रन्थीमा हुने विभिन्न समस्याहरू र त्यसले निम्त्याउन सक्ने जटिलता तथा यसको उपचारको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ स्त्री तथा प्रसुति क्यान्सर रोग विशेषज्ञ डा. एलिजा श्रेष्ठ। उहाँ भक्तपुर क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्ते।
ओभरियन अर्थात् डिम्ब ग्रन्थि भनेको के हो, यसको काम चाहिँ के हो त?
ओभरी भनेको चाहिँ एउटा रिप्रोडक्टिभ अर्ग्यान हो हैन। रिप्रोडक्टिभ अर्ग्यान भन्नाले दुईटा, हरेक फिमेलहरूको बडीमा चाहिँ दुईटा ओभरिज हुन्छ अनि फ्यालोपियन ट्युब हुन्छ त्यससँग जोडिएको र युट्रस हुन्छ। अनि जुन युट्रसको एन्ड भागलाई चाहिँ हामी सर्भिक्स भन्छौँ। अब ओभरी भनेको चाहिँ ओभरीको काम के हो भन्दाखेरि त्यसमा चाहिँ हर्मोनको ब्यालेन्स इम्ब्यालेन्सहरू गर्नेलाई ओभरीको काम हो। अनि ओभरीमा चाहिँ एगहरू बन्छ। सो एगहरू बनिसकेपछि त्यसमा मच्योर हुँदै फ्यालोपियन ट्युब हुँदै अनि युट्रसमा आइसकेपछि मेन्स्ट्रुएसन, जुन फिमेलहरूको मेन्स्ट्रुएसनको काम गर्छ त्यो चाहिँ ओभरीको काम हो।
हजुर, डिम्ब ग्रन्थीमा चाहिँ के कस्ता समस्याहरू देखा पर्छ त?
यो डिम्ब ग्रन्थीमा समस्या चाहिँ एकदमै कमन प्रब्लम छ। अहिले 15 देखि 25% महिलाहरूमा यो ओभेरियन सिस्ट हामी जुन भन्छौँ त्यो यो प्रब्लम छ। युजली यो प्रब्लम चाहिँ एकदमै ठुलो समस्या होइन, यो युजली आफै रिजल्भ हुने हो। तर अब पहिला सुरु हामीले यो ओभेरियन सिस्ट भने नै के हो, मान्छेले फिमेलहरू चाहिँ धेरैजसो ओपिडीमा, मेरो हस्पिटलमा ओपिडीमा हेर्दाखेरि ओभेरियन सिस्ट भन्ने बित्तिकै डराएर आउने गर्छन् होइन। अब यो ओभेरियन सिस्ट भनेको चाहिँ के हो भन्दाखेरि ओभरी, हरेक ओभरीमा चाहिँ स्याक हुन्छ, त्यो स्याकमा पानी तरल पदार्थ होइन त्यो फिल भयो, त्यो तरल पदार्थले भरियो भनेदेखि चाहिँ ओभेरियन सिस्ट भन्छ। यो ओभेरियन सिस्ट चाहिँ ओभरीको बाहिरी भागमा पनि बन्न सक्छ जुन हामी सर्फेसमा भन्छौँ, र भित्री भागमा पनि यो बन्न सक्छ जुन सिस्ट हो, बाहिर सर्फेसमा र भित्र चाहिँ इनर भागमा पनि बन्न सक्छ। युजली यो 60% आफै रिजल्भ हुन्छ, यसलाई ट्रिटमेन्ट खासै चाहिँदैन। कोही कोही कसैलाई हर्मोनको इम्ब्यालेन्सले गर्दाखेरि मात्र कसैलाई ट्रिटमेन्ट चाहिने हुन्छ।
ओभरियन सिस्ट सामान्यतया अहिले हरेक महिलाहरूमा देखिएको समस्या हो।
हजुर।
त्यो बाहेक अन्य के के समस्याहरू देखा पर्छ त?
अब ओभेरियन सिस्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइजले एकदम म्याटर गर्छ। साइज भन्नाले यदि साइज सानो छ भनेदेखि त यो जहिले पनि महिनावारी आउने बेलामा जुन हामी फलिकुलर फेज भन्छौँ, महिनावारी आउने बेलामा त्यो सिस्ट ठुलो हुन्छ र महिनावारीको 4 दिन 5 दिनमा आफै फुट्छ। कहिलेकाहीँ त्यो फुटेन, त्यो चाहिँ मेन्सेससँग एकदम रिलेटेड छ, कहिलेकाहीँ त्यो फुटेन भने ठुलो भएर जाने यस्तो हुन्छ। र युजली यो सिस्ट चाहिँ मेन्स्ट्रुएसन बेलामा आफै फुट्ने हुनाले यो चाहिँ प्रब्लम भएन होइन। युजली यो यदि ठुलो भएर गयो भने ट्विस्ट हुने, आफै मोड्ने, र कहिलेकाहीँ यो ट्विस्ट भयो भने त पेसेन्टलाई एकदम दुख्छ। अनि कहिलेकाहीँ आफै रप्चर हुने, यो भित्रको कन्टेन्ट बाहिर आउँछ र पेटमा रगत बगेर भित्रको कन्टेन्ट बाहिर आइसकेपछि हाम्रो इन्टरनल ब्लिडिङ भन्छौँ, जसलाई हामीले इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यो समस्या चाहिँ एकदमै सिरियस कन्डिसन हो। यो चाहिँ ट्विस्ट हुनु र रप्चर हुनुबाट चाहिँ ओभेरियन सिस्टबाट चाहिँ बच्नुपर्छ।
सँगसँगै अन्य समस्याहरू के के देखा पर्छ त?
अब ओभरीमा सिस्ट आइसकेपछि युजली पेसेन्टलाई चाहिँ धेरैजसो पेसेन्टहरूलाई सिम्टम्स हुँदैन, सिम्टम्स त थाहा नै हुँदैन, अलिकति पेट फुलेको जस्तो हुन्छ। तर धेरैजसो पेसेन्टलाई यदि साइज ठुलो भयो भनेदेखि, स्पेसिफिक यसमा पनि साइजको मेन्सन गरेको छ, यदि 8 सेन्टिमिटरभन्दा बढी भयो भनेदेखि चाहिँ पेसेन्टलाई एकदम खाँदाखेरि अलिकति खायो भने पनि पेट फुलेको जस्तो हुने होइन, अनि पेट एकदमै हेभिनेस हुने, एकदम गह्रौँ फिल हुने होइन, जुन जिउमा हल्कापन हुनुपर्ने त्यो नहुने, अनि एकदम वाकवाकी आउने, अनि कसै कसैलाई चाहिँ अब सिस्ट ठुलै हुँदै गयो, नाइटोभन्दा माथि पुग्यो भने बान्ता हुनेहरू पनि हुनसक्छ।
यो लक्षण भयो।
हजुर।
कमन सिस्ट भन्नुभयो होइन, महिलाहरूमा देखिने धेरैजसो यो कुन एजमा देखिने समस्या हो त?
हजुर। यस्तो हुन्छ, सिस्टको पनि डिफ्रेन्ट टाइप्सहरू छ होइन। जस्तै अघि मैले भने होइन, एउटा चाहिँ फलिकुलर सिस्ट भन्छौँ। फलिकुलर सिस्ट चाहिँ डाइरेक्ट मेन्सेससँग एकदम रिलेटेड छ होइन। अनि अर्को चाहिँ कर्पस ल्युटियल सिस्ट भन्छौँ, त्यो चाहिँ प्रेग्नेन्सी बेलामा हुने सिस्ट हो। यो पनि हामीले एकदम सिरियसली लिँदैनौँ होइन।
एउटा महिनावारी हुँदा हुने सिस्ट भयो, अर्को हजुर।
हजुर, फोलिकुलर सिस्ट, एउटा चाहिँ कर्पस ल्युटियल सिस्ट भन्छौँ हामी होइन। अनि यो सिस्टहरू चाहिँ युजली अब आफै रिजल्भ हुने होइन। अनि अर्को एउटा सिस्ट भने चाहिँ कस्तो हुन्छ भने हर्मोनको इम्ब्यालेन्सले हुने गर्दाखेरि, जो एस्ट्रोजेन प्रोजेस्टेरोनको इम्ब्यालेन्सले गर्दाखेरि हाम्रो बडीमा सिस्टहरू जुन बन्छ, त्यो सिस्टले गर्दाखेरि पनि मतलब यो ओभेरियन सिस्ट भन्ने बन्दै जान्छ होइन। फ्लुइड जब स्याक फुट्दैन अनि सिस्ट बन्दै गइसकेपछि चाहिँ यो मोड्ने अनि रप्चर हुने गर्दाखेरि यसरी पेन गरेर पेन भएर आउने गर्छन् पेसेन्टहरू चाहिँ। तर
जस्तो अब यो तीन प्रकारमा चाहिँ लक्षणहरू पनि फरक फरक हुन्छ कि एउटै हुन्छ त?
जब यो यस्तोमा लक्षणहरू भन्नाले चाहिँ अब सिस्टको साइजले गर्दाखेरि हो होइन। साइज ठुलो हुँदै गयो भनेदेखि एकदम पेन हुने हुन्छ होइन। अब यो सिस्टको पनि टाइप्स हुन्छ कि, यो चाहिँ टाइप्समा कस्तो कस्तो हुन्छ भन्दाखेरि कुनै चाहिँ बिनाइन सिस्ट भन्छौँ हामी, जुन क्यान्सर होइन होइन, जुन आफै फुटेर जान्छ। र अर्को चाहिँ कस्तो हुन्छ क्यान्सरस सिस्ट होइन। अब बिनाइन सिस्टमा चाहिँ कुन कुन पर्छ भन्दाखेरि बिनाइन भनेको जुन क्यान्सर होइन त्यो सिस्ट, यस्तो सिस्टहरू चाहिँ कस्तो कस्तो भन्दाखेरि डर्मोइड सिस्ट भन्छौँ हामी। युजली ओभेरियन सिस्टमा चाहिँ तरल पदार्थ मात्रै हुन्छ, जसलाई हामी सिम्पल सिस्ट भन्छौँ। अब डर्मोइड सिस्टहरूमा चाहिँ भित्र तरल पदार्थ हुँदैन, भित्र एकदम सलिड सिस्ट भन्छौँ। यो चाहिँ हामीले अब साइज यदि ठुलो हुँदै गयो भनेदेखि चाहिँ हामीले यसलाई झिकेर नै फाल्नुपर्ने हुन्छ होइन। अर्को भनेको चाहिँ सिस्टकै टाइप्सहरू हेर्ने हो भने क्यान्सर त होइन, तर साइज एकदम ठुलो ठुलो हुन्छ यसमा, सिस्ट एडेनोमा भन्छौँ हामी, त्यो एकदम साइज बढ्दै जान्छ। कोही कोहीमा चाहिँ एकदम सिम्पल टाइपकै सिस्ट हुन्छ, कसैमा चाहिँ सलिड अर्ग्यान बढी हुन्छ कन्टेन्टमा चाहिँ हेर्ने हो भने। अर्को एउटा टाइप्स हो एन्डोमेट्रियोमास। एन्डोमेट्रियोमास भनेको चाहिँ कस्तो हो भन्दाखेरि चक्लेट सिस्ट होइन, जुन यो चाहिँ पुरै कन्टेन्ट चाहिँ भित्र पुरै कालो डार्क चक्लेट जस्तो नै हुन्छ। र यो चाहिँ वरिपरिको अङ्गसँग यदि हामीले अल्ट्रासाउन्ड नै गरेर हेर्दाखेरि पनि थाहा पाउँछौँ, वरिपरिको अङ्गहरूसँग पुरै टाँसेर र यो दुइटै ओभरीमा बसेको हुन्छ, एउटा मात्र ओभरीमा आउने होइन, यो दुइटै ओभरीमा आउँछ र दुइटा सँगै आएर वरिपरिको अर्ग्यानहरूसँग टाँसिएर बसेको हुन्छ है। यो पनि सबै पेसेन्टलाई चाहिँ हामीले सर्जिकल नै हामीले रिमुभ गर्नुपर्ने हुन्छ यस्तो सिस्टहरूलाई। अर्को क्यान्सरस सिस्ट भनेको चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि अब यो पनि ओभरीमै आउने सिस्ट हो। यसमा यो क्यान्सरस सिस्ट आउँदाखेरि चाहिँ बिरामीको भेग कम्प्लेन, धेरै कम्प्लेन हुन्छ, पेटमा पुरा पानी जमेर बिरामीले खानै नसक्ने अवस्थामा, राम्ररी हिँडडुल गर्न पनि नसक्ने अवस्थामा हुन्छ। र यस्तो केसमा चाहिँ हामी ट्युमर मार्कर भन्छौँ, जस्तै कि CA 125, CEA, CA 199, यो चाहिँ ट्युमर मार्कर हो, क्यान्सर मतलब लक्षण छ कि छैन भनेर रगतद्वारा जाँचिने टेस्ट हो। यो टेस्ट गरेर हेर्छौँ, यो चाहिँ क्यान्सरस टेस्ट हो, यो क्यान्सर छ कि छैन भनेर हेर्ने टेस्टहरू हो।
यो सिस्टको प्रकारको कुरा गर्दाखेरि गर्भधारण गर्दा हुने सिस्ट जुन छ यसले चाहिँ बच्चा सँगसँगै यो बढ्ने र यसले चाहिँ बच्चालाई हानि नोक्सानी पुर्याउने अथवा समस्या देखिने हुन्छ कि हुँदैन?
युजली अब यस्तो हुन्छ, बच्चा त अब युट्रसमा बिस्तारै ग्रो भइरहेको हुन्छ होइन। अब सिस्ट चाहिँ कोही कोही पेसेन्टहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि सिस्ट पनि ग्रो भइरहेको हुन्छ, बेबी पनि ग्रो भइरहेको हुन्छ। धेरै जस्तो केसमा युजली अब सिजरियन सेक्सन गर्दाखेरि बच्चा पनि पाउने अनि सिस्ट पनि कसै कसैको रिमुभ गरे हुन्छ होइन। कसै कसैको चाहिँ अब कम्प्लिकेसन जटिलता होला भनेर बच्चा मात्र पहिला सुरु डेलिभरी गर्ने अनि पछि चाहिँ पेसेन्टहरू बेबी डेलिभरी भइसकेपछि रिकभरी भइसकेपछि आउने गरेका छन्। यस्तो सिस्टहरू बच्चालाई खासै केही पनि हानि गर्दैन होइन, किनभने यो त मेन्स्ट्रुअल हर्मोनको फेजमा आएको सिस्ट हो र यो साइज चाहिँ ठुलो हुँदै जान्छ, तर यसमा खासै यस्तो नराम्रो हुने चान्सेस चाहिँ एकदम कम हुन्छ,
त्यसले बच्चालाई कुनै असर गर्दैन।
त्यस्तो असर कुनै पनि पार्दैन, किनभने बच्चा युट्रसभित्र ग्रो भइरहेको हुन्छ, सिस्ट त हाम्रो बाहिरी भयो नि, त्यसैले खासै असर डाइरेक्ट असर चाहिँ पार्दैन।
बच्चा जन्मिसके पछाडि त्यो सिस्ट आफै हराउँदै जाने हुन्छ कि हुँदैन?
यो चाहिँ भन्नलाई अलिकति गाह्रो हुन्छ होइन, किनभने यो डाइरेक्टली रिलेटेड टु हर्मोन होइन। कुनै सिस्टहरूलाई ट्रिटमेन्ट नै चाहिँदैन। कति सिस्टहरू 8 सेन्टिमिटर भए तापनि त्यसको झिल्ली जुन पातलो छ, जुन हामी सिम्पल सिस्ट भन्छौँ, यो आफै फुट्छ, यसलाई ट्रिटमेन्ट पनि चाहिँदैन। र कतिवटा सिस्टहरूलाई हामी पिल्स खुवाएर, ओरल कन्ट्रासेप्टिभ पिल्स भन्छौँ, त्यही मात्र खुवाएर पनि हामीले सिस्टको साइज डिक्रिज गरेर नर्मलमा ल्याउँछौँ। र कतिवटा यस्तो सिस्ट हुन्छ जुन अब हर्मोनको इम्ब्यालेन्समा हुँदाखेरि यो सिस्टले चाहिँ कतिवटा सिस्टहरू चाहिँ सर्जरी नै चाहिने हुन्छ र पछि बच्चा डेलिभरी भइसकेपछि हामी सर्जरी गरेर निकाल्छौँ।
सामान्य अवस्थाको सिस्टको कुरा गर्दाखेरि यसले देखाउने लक्षणहरू चाहिँ कस्तो हुन्छ हैन, अनि त्यसले जटिल अवस्थामा पुगिसके पछाडि चाहिँ कस्तो लक्षणहरू देखाउँछ त?
सामान्य अवस्थामा हेर्ने हो भने यो सिस्ट ओभेरियन सिस्टको लक्षण नै हुँदैन, यो केही पनि लक्षण हुँदैन। अब हामी सामान्य मान्छेले अल्ट्रासाउन्ड जेनरली स्क्रिनिङमा अल्ट्रासाउन्ड गरिराख्दाखेरि सिस्ट देखा पर्ने हो र सिस्ट देखा पर्दाखेरि एकैचोटि हामी आत्तिन्छौँ होइन। युजली आत्तिनु चाहिँ पर्दैन, किनभने सिम्पल सिस्ट भनेको आउने र आफै फुट्ने क्रम भइ नै रहन्छ। अब यो बिस्तारै बढ्दै गयो, साइज ठुलो हुँदै गयो, मैले अघि भने यदि 8 सेन्टिमिटरभन्दा बढी गयो र हामीले ट्युमर मार्कर जुन यो क्यान्सर हो कि होइन भनेर हामी हेर्छौँ, जुन चेक गर्छौँ, त्योसँग कोरिलेट गर्दाखेरि ट्युमर मार्कर बढ्दै गयो भनेदेखि मात्र हामीलाई मतलब यसलाई सर्जिकली रिमुभ गर्नुपर्ने अथवा सोच्ने अवस्थामा पुग्ने हो। नत्र खासै डेली लाइफमा पनि ओभेरियन सिस्ट छ भने पनि डराउनु चाहिँ पर्दैन। मैले अघि भने 60% यो ओभेरियन सिस्ट यदि सिम्पल सिस्ट हो भने आफै रिजल्भ हुन्छ। हजुर,
सिस्ट क्यान्सरको कारक हो?
यसरी डाइरेक्ट त हामीले सिस्ट क्यान्सरको कारक हो भन्न गाह्रो छ होइन। सिस्टको नेचर हुन्छ होइन, कस्तो खालको नेचर छ। अब यो सिस्टको नेचर हेर्दाखेरि अल्ट्रासाउन्डले, एमआरआईले जुन हामीले इन्भेस्टिगेसनहरू गर्छौँ त्यसमा पत्ता लगाउन सकिन्छ। अब एकदमै सलिड सिस्ट होइन, भित्र ग्रोथहरू भएको छ, ओभेरियन सिस्टभित्र पनि जुन मैले भनेको थिएँ इनर ग्रोथहरू भएको छ भनेदेखि चाहिँ यो क्यान्सर नै हुने चान्सेस एकदम हुन्छ। र अर्को कुरा हामीले अहिले के गरिरहेछौँ भने अब सिस्ट सर्जिकली नै रिमुभ गर्ने अवस्था आयो भनेदेखि चाहिँ अब अपरेसन गर्ने नै अवस्थासम्म पुगिसकेपछि अपरेसन टेबलमा लगिसकेर सिस्ट मात्र निकालेर, यो पहिलो चरणको अपरेसन हो, सिस्ट मात्र निकालेर हामीले प्याथोलोजी ल्याबमा पठाउँछौँ यो क्यान्सर हो कि होइन भनेर। यो चाहिँ यसलाई चाहिँ हामी फ्रोजन सेक्सन भन्छौँ र प्याथोलोजीमा पठाइसकेपछि उहाँहरूले आधी घन्टामा यसको रिपोर्ट दिनुहुन्छ, यो क्यान्सर हो होइन भनेर भन्नुहुन्छ। यदि अब क्यान्सर हो भनेर आयो भनेदेखि चाहिँ हामी त्यही अनुसारले अगाडि बढ्छौँ। जस्तै कि क्यान्सर भयो भनेदेखि त्यसपछिको थुप्रो चिजहरू, मतलब त्यस सँगैसँगै जोडिएको चिजहरू हामीले ग्रन्थीहरू भन्छौँ, बोसी आन्द्रा भन्छौँ, थुप्रो कुराहरू निकाल्नुपर्ने हुन्छ होइन। अब यदि क्यान्सर होइन भनेदेखि चाहिँ हामी त्यसैमा अपरेसन क्लोज गर्छौँ।
त्यसो भए कसरी छुट्याइन्छ त सामान्य अवस्थाको सिस्ट र तुरुन्तै उपचार गरिहाल्नुपर्ने सिस्टलाई चाहिँ कसरी छुट्याइन्छ त?
यो एउटा त मेन पेसेन्टले पेनै लिएर आएको हुन्छ, एकदम पेनै हुन्छ पेसेन्टलाई होइन। अर्को किनभने सलिड सिस्ट हुन्छ र साइजले म्याटर गर्छ। मलाई याद छ अहिले सर्जरी गर्दाखेरि लगभग 30 सेन्टिमिटर 35 सेन्टिमिटरसम्मको सिस्ट हामीले निकालेका छौँ होइन। त्यो चाहिँ अब क्यान्सरस नै आयो, क्यान्सर नै आयो। कहिलेकाहीँ चाहिँ बोर्डर लाइन भनेर पनि आइदिन्छ होइन, जुन अब क्यान्सर बोर्डर लाइन क्यान्सर भन्छौँ त्यसलाई। अब यो चाहिँ साइजले नै म्याटर गर्छ। अर्को कुरा ट्युमर मार्कर होइन, ट्युमर मार्कर कतिसम्म हाई भएको छ, CA 125 specifically ovarian सिस्टमा हेर्ने चाहिँ यो चिजहरूले हामीले डिसाइड गर्ने गर्छौँ।
हामी आज कुराकानी गरिरहेका छौँ डिम्ब ग्रन्थीमा हुने विभिन्न समस्याहरू, यसले निम्त्याउने जटिलता र उपचार प्रक्रियाका बारेमा कुराकानी गरिरहेका छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ स्त्री तथा प्रसुति क्यान्सर रोग विशेषज्ञ डा. एलिजा श्रेष्ठ। उहाँ भक्तपुर क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दिउँ। डिम्ब ग्रन्थीमा हुने सिस्ट भनौँ न, यसले क्यान्सरसम्म हुने अवस्था कसरी निम्त्याउँछ त?
एउटा चाहिँ यस्तो पनि हो, पेसेन्ट अब फिमेलहरू महिलाहरू भनौँ न, अलिकति इग्नोरेन्स बढी छ होइन। अब मतलब कहिले पनि गएर आफ्नो सिम्पल एउटा अल्ट्रासाउन्ड पनि गराएको हुँदैन। पेन भयो भने सामान्य पेन भनेर चुप्लाएर बसिराखेको हुन्छ होइन। कहिलेकाहीँ एकदमै पेट पुरै ठुलै भइसकेपछि हुन्छ नि, एउटा प्रेग्नेन्ट जस्तो मा पुगिसक्दा पनि हस्पिटल पुगेको हुँदैन होइन। अब यो चाहिँ इग्नोरेन्स नै भन्नु पर्यो होइन।
त्यसैले अब यसरी यो सिस्ट बढ्ने टाइम जुन हामीले दियौँ, सानैमा यसलाई कुन प्रकारको सिस्ट भनेर हेरेनौँ र यो एकदम ठुलो भइसकेपछि अब यो त जुन सर्जिकल प्रोसिजर नै चाहिने भइसकेपछि आउने हुन्छ बिरामीहरू। अब यस्तो अवस्थामा आउँदा त यो क्यान्सर हुने चान्सेस त एकदमै हाई नै हुन्छ।
दुखाइको कुरा गर्नुभयो होइन, अब प्रकारसँगैको कुरा गर्दाखेरि अब सामान्य अवस्थामा महिनावारी हुँदाखेरि पनि महिलाहरूलाई दुखिरहेको हुन्छ होइन, अब त्यो दुखाइलाई दुखाइ मान्ने कि कस्तो खालको दुखाइलाई चाहिँ सिस्टको कारण हो भनेर थाहा पाउने त?
हजुर। अब ओभेरियन सिस्ट हुँदाखेरि हुने भनेको ओभरीमा सिस्ट यदि बढ्दै गयो भनेदेखि चाहिँ कस्तो हुन्छ भने वाकवाकी लाग्ने, एकदम वाकवाकी लाग्ने, अलिकति खाना खायो भने पनि हेभिनेस हुने, अलिकति खाना खायो भने पेट फुलेर आउने होइन, फुल गरेर पेट फुल गरेर खाना नसक्ने। र धेरैजसो हामी महिलाहरू चाहिँ के भनेर बस्नु भएको हुन्छ भने मोटाइयो, पेट लाग्यो भनेर बसिया हुन्छ होइन। तर त्यो सिस्ट भएर, सिस्ट बनेर र ठुलै साइजमा बनिसकेको हुन्छ कि यो चाहिँ धेरैमा पाइएको छ। एउटा चाहिँ के गर्नुपर्छ भने हरेक फिमेलहरूले वर्षमा एउटा अल्ट्रासाउन्ड चाहिँ पेटको, आफ्नो पेटको अल्ट्रासाउन्ड चाहिँ गराएको हुनुपर्छ, ताकि कुनै पनि सिस्टहरू बढ्दै गएको छ भनेदेखि चाहिँ नछुटोस् भनेर एउटा अल्ट्रासाउन्ड चाहिँ रेगुलरली गरेको हुनुपर्छ।
हजुर, यो डिम्बग्रन्थि सिस्टले होइन, अब यो क्यान्सर भइसके पछाडि त्यसले अन्य अङ्गहरूलाई पनि असर गर्छ कि गर्दैन, अन्तर्सम्बन्ध छ?
यो ओभेरियन यदि क्यान्सर भयो भनेदेखि चाहिँ यसको अरू अङ्गहरूसँग एकदमै डाइरेक्टली नै सम्बन्ध छ, किनभने यो ओभरी भनेको चाहिँ हाम्रो पाठेघरको मुख भनेको बरु देखिन्छ, ओभरी भनेको त पेटभित्र नै हुने भयो नि त।
हजुर।
त्यसैले ओभरीमा सिस्ट भयो भनेदेखि त्यसको वरिपरिको अर्ग्यान भनेको ओमेन्टम, हामी त्यसलाई बोसे आन्द्रा भन्छौँ। बोसे आन्द्रामा सानसानो सानसानो नड्युलहरू हुने होइन, सानसानो सानसानो डल्लोहरू हुने होइन, र त्यस ओभेरियन सिस्टबाट त्यसको माध्यमबाट रगत फ्लो भएको ठाउँतिर ग्रन्थि भन्छौँ हामी, लिम्फ नोड भन्छौँ, त्योहरू पनि ठुल्ठुलो हुने। र ओभरी सिस्ट जहाँ बसेको छ त्यस वरिपरिको वालमा पनि, जुन हामी पेरिटोनियम भन्छ, त्यसको वरिपरि पनि सानसानो सानसानो नोड्युलहरू हुने र आन्द्राको वरिपरि पनि नोड्युलहरू हुने। नोड्युल भनेको जुन डल्लोहरू जुन बन्छ ओभेरियन क्यान्सरको कारणले, त्योले चाहिँ असर पारेको हुन्छ। हजुर। अनि ओभेरियन क्यान्सर चाहिँ युजली ब्रेस्ट क्यान्सरसँग पनि डाइरेक्ट रिलेटेड छ। जो कसैलाई यदि ब्रेस्ट क्यान्सर छ भनेदेखि चाहिँ ओभरीको पनि जहिले पनि हामीले स्क्रिनिङ गर्नुपर्छ होइन, किनभने यो एउटा जेनेटिक म्युटेसनकै कारणले गर्दाखेरि हो होइन। अब युजली हामीले अहिले एकदम हाई रिस्क पेसेन्ट, एकदम हाई रिस्क भएको पेसेन्टहरूलाई चाहिँ युजली ओभरीहरू झिकेर नै सर्जिकली नर्मल ओभरिज पनि झिक्ने गरेका छौँ होइन। त्यसैले जो पेसेन्टमा चाहिँ ब्रेस्ट क्यान्सर छ उस जस्तो खालको पेसेन्टहरूलाई चाहिँ ओभेरियन क्यान्सरको रिस्क चाहिँ एकदम हाई छ।
ओभरियन क्यान्सर हुनेहरूलाई पनि ब्रेस्ट क्यान्सर हुन्छ कि हुँदैन त?
यसरी यो डाइरेक्टली ओभेरियन क्यान्सरलाई चाहिँ ब्रेस्ट क्यान्सर हुने भन्ने चाहिँ यसरी डाइरेक्टली चाहिँ त्यस्तो खासै त्यस्तो केही पनि छैन होइन। तर ब्रेस्ट क्यान्सर भएकोहरूलाई चाहिँ ओभरी हर्मोनको इम्ब्यालेन्सले गर्दाखेरि ओभेरियन क्यान्सर हुनेहरू चाहिँ पाइएको छ।
हुन त यहाँले सिस्टलाई इग्नोर गर्यो भने पछि गएर क्यान्सर हुने जोखिम हुन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर।
ओभरियन सिस्ट हुने कारक तत्त्वहरू चाहिँ के हो त, किन हुन्छ त सिस्ट?
अब कारण भनेको त अब स्पेसिफिक यही कारण भन्ने त छैन होइन। मैले अघि भनिहालेँ, एउटा भनेको हर्मोनको इम्ब्यालेन्सले गर्दा नै हो। फिमेलहरूको एस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन भन्ने हुन्छ, त्यो हर्मोनको इम्ब्यालेन्स भयो भनेदेखि, नर्मलमा भइरह्यो भनेदेखि त आफ्नो फलिकुल फेजमा आउँछ जान्छ होइन, भएन भनेदेखि चाहिँ सिस्ट बन्दै गएर यो पछि गएर क्यान्सर हुन सक्ने हो होइन। अर्को भनेको जेनेटिकको कारणले गर्दाखेरि पनि होइन। अब एउटा महिलाको दिदीबहिनीमा कसैमा ओभेरियन क्यान्सर छ भनेदेखि चाहिँ अब उसलाई पनि हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ।
उपचारको कुरा गरौँ होइन,
हजुर,
कस्तो अवस्थालाई चाहिँ सामान्य उपचार गरेर औषधि मात्र सेवन गर्दाखेरि निको हुन्छ होइन, अनि कुन अवस्थामा पुगेपछि चाहिँ सर्जरीमै जानुपर्ने हुन्छ त?
हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब जस्तै सिम्पल सिस्ट र हामीले सलिड सिस्ट भनेर छुट्याउँछौँ कि यो चाहिँ अल्ट्रासाउन्ड एमआरआईहरूले छुट्याउने चिज हो।
हजुर।
अब सिम्पल सिस्ट भनेको चाहिँ आफै फुट्ने खालको र साइज पनि सानो हुन्छ। यस्तो अवस्थामा चाहिँ हामी पेसेन्टलाई खालि वेट एन्ड वाच गर्ने, हरेक 3 महिनामा अथवा 1.5 महिनामा अल्ट्रासाउन्ड गरेर यो सिस्ट फुट्यो कि फुटेन भनेर वेट एन्ड वाच गर्ने भनेर भन्छौँ।
हजुर।
र सिस्ट अलिकति अब ठुलो छ र बिरामीलाई अलिक दुखेको जस्तो सिम्टम्सहरू छ भनेदेखि चाहिँ हामी ओरल कन्ट्रासेप्टिभ पिल्सबाट पनि हामी ट्रिटमेन्ट गर्छौँ।
हजुर।
र यस्तो खालको सिस्ट हुन्छ जुन चाहिँ कुनै पनि औषधिले पनि निको पार्न सक्दैनौँ, जसलाई चाहिँ सर्जिकल प्रोसिजर नै चाहिन्छ होइन। जस्तै सलिड सिस्ट होइन, अघि मैले भने सलिड सिस्टमा पनि क्यान्सरस र नन क्यान्सरस हुन्छ। क्यान्सरसमा चाहिँ डर्मोइड सिस्टहरू, एन्डोमेट्रियोमाजहरू होइन, अब यो मैले मेडिकल टर्म युज गरेँ होइन, तर यस्तो सिस्टहरू चाहिँ साइज यदि ठुलो हुँदै गयो भने सर्जरी नै गरेर रिमुभ गर्नुपर्ने हुन्छ होइन।
हजुर, हजुर।
अब सर्जरीमा पनि टाइप्सहरू छ होइन, जस्तो कुन सर्जरी गर्ने त, यदि अब अविवाहित, अब बिहा गर्नु भएको छैन, बच्चा पाएको महिलालाई त हामीले ओभरी झिकेर दुइटैमा सिस्ट छ भन्यो भने त ओभरी झिकेर त फाल्न मिल्दैन।
हजुर।
त्यस्तो बेलामा हामी सिस्टेक्टोमी मात्रै गर्छौँ, सिस्ट मात्रै झिकेर फाल्छौँ। र कसैको चाहिँ अब सिस्ट एकदमै ठुलो भइसकेको छ र अब फ्यामिली पनि कम्प्लिट भइसकेको छ होइन, 50, 55, 60 वर्षको उमेरको महिलाहरू आउनुभयो भनेदेखि चाहिँ अब उहाँहरूलाई पनि हामीले चाहिँ ओभरी डाइरेक्टली रिमुभ गरिहाल्न हुँदैन भन्ने अहिले मतलब तथ्याङ्क निक्लेको छ है। ओभरी चाहिँ कुनै पनि महिलाहरूको ओभरी डाइरेक्ट दुइटै ओभरी निकालिदिँदाखेरि चाहिँ धेरै कम्प्लिकेसनहरू हुन्छ भन्ने तथ्याङ्क निकालेको हुनाले चाहिँ अब निकाल्नै पर्ने अवस्थामा मात्रै हामी ओभरी निकाल्छौँ।
निकालै नहुने अवस्थाहरू चाहिँ के के हो त?
निकाल्नै नहुने अवस्था भनेको चाहिँ ओभरीको काम भनेको के हो त? ओभरी भनेको त एग प्रड्युस गर्ने हो होइन। अब जुन मेनोपाउजमा पुग्नु भएको छैन, अब फ्यामिली कम्प्लिट भएको छैन भनेदेखि चाहिँ हामी यस्तो खण्डमा चाहिँ सिस्टेक्टोमी मात्र गर्छौँ। र कस्तो हुन्छ भनेदेखि ओभरी भनेको त दुईवटा साइडमा हुन्छ, राइट लेफ्ट होइन। अब यदि प्रब्लम लेफ्टमा मात्रै छ भनेदेखि हामी लेफ्टको निकाल्छौँ, अनि राइटको ओभरी बचाएको खण्डमा पनि बिरामीले आफ्नो फ्यामिली कम्प्लिट गर्न सक्छ, किनभने एउटा ओभरी फ्यालोपियन ट्युब युटेरस बाँकी हुँदाखेरि पनि मतलब यो फ्यामिली कम्प्लिट गर्न सक्छौँ, जसलाई हामी चाहिँ फर्टिलिटी स्पेयरिङ सर्जरी भन्छौँ।
हजुर। हजुर।
एका साइडको क्यान्सरै भए तापनि ओभरी रिमुभ गरेर र क्यान्सरकै हिसाबले अपरेसन गरेर हामीले निको पारेका छौँ।
दुइटै निकाल्यो भने चाहिँ सन्तान प्राप्त गर्ने सम्भव रहन्छ कि रहँदैन?
हजुर, अब यो दुइटै निकाल्यो भनेदेखि त युट्रस मात्र हुने भयो होइन। अब आजभोलि एगहरू फ्रोज गरेर राख्ने होइन, अथवा डोनर एग लिएर गर्ने यस्तो छ। दुइटै एग निकाल्यो भनेदेखि चाहिँ सम्भव मतलब बच्चा हुने गाह्रो छ, गाह्रो छ।
प्राकृतिक रूपमा चाहिँ गाह्रो छ।
हजुर, अब ओभरीको दुइटैमै समस्या देख्यो, यो क्यान्सर नै देख्यो भनेदेखि त यसमा बचाउने कुरा नै भएन।
हजुर।
यो बचायो भनेदेखि त फेरि यो फेरि फेरि हजुर फैलिने चान्स हुन्छ।
क्यान्सर फैलिन सक्छ। हजुर।
अब यो क्यान्सर नै देख्यो भनेदेखि त हामी बचाउँदैनौँ नै, हामी सबै नै जति पनि क्यान्सरस सेल्स देख्छौँ, जति पनि आँखाले देख्ने हुन्छौँ, त्यो सबै नै झिकेर फाल्छौँ। तर यदि बिनाइन कन्डिसनमा छ, यदि क्यान्सर होइन भनेदेखि चाहिँ हामीले बचाउनु सकेसम्म चाहिँ हामीले ओभरी चाहिँ बचाउँछौँ।
अब यहाँले भन्नुभयो मेनोपज पछाडि पनि होइन दुइटै ओभरी चाहिँ झिक्दाखेरि त्यसले भनौँ न अब यो हर्मोनल ब्यालेन्सको लागि पनि त उपचार त होला नि त।
हजुर, अब दुइटै ओभरी झिक्यो भनेदेखि कस्तो कस्तो सिम्टम्सहरू आउन सक्छ भने धेरै जसोलाई बिरामीहरूलाई निन्द्रै नलाग्ने होइन, एकदम टाउकोहरू दुख्ने होइन, एकदमै हट फ्लस भन्छौँ, एकदम तातिरहने, एकदम धेरै पसिना आउने होइन। अर्को कुरा भनेको अस्टियोपोरोसिस होइन, हड्डीहरू एकदम कमजोर हुँदै जाने, यस्तो एकदमै पेसेन्टलाई एकदमै अब यस्तो सिम्टम्सहरू धेरै नै आएको छ, यस्तो धेरै नै कम्प्लेनहरू भइरहेछ, नर्मल लाइफ बिताउन सकिरहेको छैन भनेदेखि चाहिँ हामी हर्मोनको युज गर्छौँ, एडेड हर्मोन जुन हामी भन्छौँ होइन। यदि सामान्य छ होइन, अब त्यस्तो खास कसैलाई एकदमै सिम्टम्स देखा पर्छ, कसैलाई चाहिँ त्यस्तो देखा पर्दैन। देखा नपरेको खण्डमा चाहिँ हामी फलोअपमा मात्र राख्छौँ।
हजुर।
जस्तै कसैलाई चाहिँ यङ एजमा नै दुइटै ओभरीमा क्यान्सर देखियो होइन भनेदेखि चाहिँ हामी दुइटै ओभरी निकाल्नु पर्दाखेरि एउटा यस्तै पेसेन्ट थियो जसलाई चाहिँ 22 वर्षको उमेरमा उहाँलाई ओभेरियन क्यान्सर भएको थियो होइन। त्यही भएर उहाँको चाहिँ दुइटै ओभरी युट्रस हामीले सबै नै निकाल्नु परेका थियौँ। अब त्यस्तो पेसेन्टहरूलाई चाहिँ यदि हर्मोनको आवश्यकता पर्यो भनेदेखि हामी दिन्छौँ। उहाँलाई चाहिँ लकिली त्यस्तो खासै त्यस्तो हट फ्लसेसहरू होइन, त्यस्तो केही पनि सिम्टम्स नदेखेको हुनाले उहाँलाई हामीले एड गरेनौँ। तर एकदम त्यस्तो सिम्टम्स देखिएको खण्डमा चाहिँ हामी एड गर्छौँ।
त्यो अवस्थामा हर्मोनलाई ब्यालेन्समा राख्नुको लागि लाइफ टाइमसम्म उपचार गरिरहनुपर्छ कि के छ त त्यसको?
होइन, त्यसरी लाइफ टाइम भनेर उपचार गर्नुपर्छ भन्ने छैन होइन। सर्टेन टाइमसम्म जब सिम्टम्स देखिएसम्म चाहिँ हामी ट्रिट गर्छौँ, त्यसपछि हामी गर्छौँ।
यो डिम्बग्रन्थीमा देखा पर्ने सिस्टबाट बच्नको लागि चाहिँ हाम्रो जीवनशैलीको भूमिका चाहिँ कस्तो हुन्छ त?
अब यो जीवनशैलीको भूमिकामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मेन ओभेरियन सिस्ट भनेकै हर्मोनसँगै एकदमै रिलेटेड छ होइन। अब धेरै हेल्थमा एकदम धेरै नमोटाउने होइन, इयरली एउटा स्क्रिनिङको रूपमा अल्ट्रासाउन्डहरू गरिराख्ने होइन। अब मेन्स्ट्रेसनहरू इरेगुलर छ भनेदेखि कसरी रेगुलर गर्ने होइन, इरेगुलर हुनु भनेको पनि हर्मोनको कारणले गर्दाखेरि नै हो। खानपिनमा ध्यान दिने होइन, धेरै अब जङ्क फुडहरू नखाने, अनि मेन त अब वेट नै हो होइन, आफ्नो बिएमआईमा बस्ने होइन, आफ्नो मेन जुन मेन्टेन वेट हो त्यसमा बस्नु पर्यो। यो चिजहरू गर्दाखेरि चाहिँ सिस्टहरू बन्नबाट जोगिन्छ।
ओभरियन क्यान्सरको उपचारको कुरा गर्दाखेरि हैन, अन्य क्यान्सरको जस्तै स्टेज अनुसार नै उपचार हुन्छ?
यो यस्तै नै हो। अब क्यान्सरको स्टेज भनेको 1 देखि 4 सम्म हुन्छ होइन। अब usually ovarian cyst, ovary cancer, जुन ओभेरियन सिस्ट जुन क्यान्सरको रूपमा आइसकेपछि जुनै पनि स्टेजमा आउँदाखेरि हामीले ओभरीमा चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब यसको पनि मतलब पाथवे फरक फरक छ। जस्तो कस्तो छ भने कोही पेसेन्टहरू पेटमा पुरै पानी भरेर जुन असाइटिस भन्छौँ हामी, पेटमा पानी जमाएर आउनुभएको हुन्छ र वरिपरि सबै यो नोड्युल भन्छौँ हामी होइन, बोसी आन्द्रोमा सबै यो गेडा डल्लो डल्लो भएर आएकोहरू यस्तो हुन्छ। यस्तो केसमा चाहिँ हामी डाइरेक्ट सर्जरी गर्दैनौँ होइन, किनभनेदेखि यस्तो केसमा सर्जरी गर्दाखेरि क्लिन हुँदैन।
हजुर
त्यस्तो बेलामा चाहिँ हामी पानीको जाँच पहिला गर्छौँ, पेटको पानी झिकेर जाँच गर्छौँ, जहाँ नोड्युलहरू देखेको हुन्छ, जहाँ डल्लोहरू देखेको हुन्छ त्यसको बायोप्सी गर्छौँ। बायोप्सी भनेको मासुको जाँच गर्छौँ पहिला।
हजुर।
मासुको जाँच गरिसकेपछि त्यो क्यान्सर भनेर पुष्टि भइसकेपछि पहिला हामी केमोथेरापी लगाउँछौँ। यस्तो केसमा केमोथेरापी लगाइसकेपछि यो एउटा नर्मल साइजमा आइसकेपछि, यसले केमोथेरापीको रेस्पोन्स भइसकेपछि र नर्मल साइजमा आइसकेपछि अनि हामी यसलाई सर्जरी गर्छौँ। अब सर्जरी गरिसकेपछि पनि स्टेज हुन्छ होइन। सर्जरी गरिसकेपछि जुन सर्जरी गरेर निकालिसकेको जुन हामी टिस्यु भन्छौँ होइन, जुन हामीले निकालेको हुन्छौँ त्यसलाई हामी प्याथोलोजीमा पठाउँछौँ। अनि प्याथोलोजीमा रिपोर्ट आइसकेर यदि त्यसपछि पनि स्टेजिङ हुन्छ, त्यही स्टेज अनुसारले यदि फर्दर ट्रिटमेन्ट चाहियो भनेदेखि चाहिँ हामी फेरि फर्दर ट्रिटमेन्ट जस्तै किमोथेरापी कसैले 3 साइकल मात्र लगाएको हुन्छ होइन, कसैले 6 साइकल लगाइसकेको हुन्छ र 3 साइकल मात्र लाएर बिचमा हामीले सर्जरी गरेका छौँ भने फेरि 3 साइकल लाउनु पर्ने हुन्छ। र ओभरीको एउटा कस्तो हुन्छ भनेदेखि ओभरीको ट्रिटमेन्ट गर्दाखेरि अब यो कम्प्लिटली हामीले क्योर गरे तापनि फेरि रिकरेन्ट हुने चान्स भनेर फेरि फर्केर आउने चान्सेस चाहिँ अलिकति हाई हुन्छ अरूहरूको दाँजोमा होइन। किनभने यो ओभरीको क्यान्सर भइसक्दासम्ममा यो अलिकति स्टेज 3सम्म पुगिसकेको हुन्छ कि, कसै कसैको त स्टेज 4मै पनि आउँछ होइन, फोक्सोमै पुगिसकाएर आइसकेको हुन्छ। धेरै जसो चाहिँ स्टेज 3, किनभने बोसी आन्द्रो जुन हुन्छ त्यसमा नोड्युल बनिसकेपछि हामी स्टेज 3मा गन्छौँ त्यसलाई। यस्तो केसहरू चाहिँ धेरै आएको हुन्छ अनि त्यही भएर रिकरेन्स चान्स पनि अलिकति धेरै छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।